तुच्छ प्रवृत्ति हो क्या। ऊ पनि त जनताको प्रतिनिधि हो भने जनताप्रति जिम्मेदार हुन पर्दैन? म ठुलो भनेर उफ्रिन आवश्यक छैन। यो उहाँको अराजकता हो, यो घमण्ड हो। म ठाडो आलोचना गर्छु, किनभने उहाँ त्यो पदमा बसेर शालीनतापूर्वक बोलेर काममा चाहिँ द्रुत गतिमा लिएर हिँडे भयो नि। पूर्ति गर्नका निमित्त जुदाउने प्रयत्न गर्छ, लडाउने प्रयत्न गर्छ, झेलखेलै गर्छ, षड्यन्त्र गर्छ। उसलाई जनतासँग सरोकार छैन त्यस्तो प्रवृत्तिलाई। त्यहाँ दुवैतिर अति दम्बवाद देखिन्छ क्या, अति दम्बवाद, अति दम्बवाद।
हजुर, दम्ब।
यो भनेको चाहिँ उच्चतम घमण्ड क्या। त्यो मजाक गर्ने थलो हो र बोर्ड बैठक परिषद भनेको जनताका निम्ति कुरा गर्ने हो, उहाँहरूको इगो साध्ने मैदान त होइन त्यो।
हजुर,
उतार चढावमा एउटाले अर्कोलाई फसाउँदा त्यसको असर समाजमै पर्छ।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। र अहिले पछिल्लो समयमा नेपालमा हेर्ने हो भनेदेखि राजनीतिक अवस्था र नेपालका काण्डहरू विभिन्न काण्डै काण्डले भरिएर अहिलेको यो पछिल्लो समयको सरकार आइसकेपछि काण्डै काण्डले भरिराखेको अवस्था छ। र यसै विषयमा छलफल गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ पूर्व सैसाब लोकनाथ चोडाल सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
जाडो कतिको चलिरहेको छ? हजुर,
जाडो त अब मौसम अनुसार हुने नै भने।
जाडो चलिराखेको छ तर देशमा एकदम गरम आइराखेको छ, गरम भइराखेको अवस्था छ। देशको परिस्थिति हेर्ने भने
राजनीतिक गर्मी चाहिँ चर्को छ, चर्को
चर्को छ, राजनीतिक काण्ड, विभिन्न काण्डै काण्ड, यहाँ त नेतादेखि लिएर धर्मगुरुहरू, खेलाडीहरू, कलाकारहरू, के हो यो, के यसलाई कसरी हेरिराख्नु भएको छ हजुरले?
सबै यस्तै। यो समग्रमा के हो भने जब राजनीतिक गतिहीन र भ्रष्ट पथ भ्रष्ट हुन्छ, समाजमा विग्रह जन्मिन्छ।
हजुर,
यो राजनीतिको नियम हो।
भनेपछि यो नियम हो, यो विभिन्न काण्डहरू आउनु, काण्डहरू निकाल्नु नियम हो।
राजनीतिको नियम कसरी भन्नुहुन्छ भने समाजलाई र चाहिँ नागरिकलाई एउटा व्यवस्थित, एउटा गतिशील चेतना दिएर राज्य र समाजलाई डोर्याउने दायित्व र त्यो मार्गदर्शक यात्रा गराउने चाहिँ राजनीतिले हो। जब तपाईँको राजनीति कुबाटोतिर जान्छ, षड्यन्त्रतिर जान्छ, लुटतिर जान्छ भनेपछि त्यसका बाछिटा समाजको कुनै पनि तब्का अछुतो रहँदैन। त्यसकारण त्यसले अराजकता सिर्जना गर्छ। यो सबै घटनाका पछाडि नेपालको दूषित राजनीतिको परिणाम हो।
नेपालको भनेपछि राजनीति नेपालको।
नेपालको दूषित राजनीतिको परिणाम हो, किनभने राजनीति दूषित छ।
तर यो नि, यो भन्दै गर्दाखेरि केही दिन अगाडि मात्रै यहाँले विभिन्न अहिले सामाजिक सञ्जालमा माहौल तातिराखेको अवस्था धरान उपनगरपालिकाको यहाँले हेर्नु पनि भयो होला। त्यहाँनिर जुन कुस्ता कुस्ती भन्दाखेरि आफू यसो गरिराखेको, त्यहाँनिर मेयर हर्कस मेयर लगायत उपमेयर वडा अध्यक्षको त्यहाँनिर कतिपयले भन्नुभएको छ यो चटक नाटकले हेरौँ, यहाँनिर चाहिँ एउटा वडा अध्यक्षले उपमेयरलाई घुमाइराखेको छ, एउटा नगरपालिका घुमाइराखेको छ भन्ने कुरोहरू पनि आइराखेको छ। कतिपयले भनिराख्नु भएको छ सिधा उपमेयरलाई यहाँनिर वडा अध्यक्षज्यूहरूले फसाइराखेको अवस्था छ, फसाएका छन् पनि भनिराखेका छन् नि। यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो अब यो त्यो विषय, त्यो घटनाले के दृष्टान्त दिन्छ भने यहाँ कसले कसलाई फसाउने भन्दा पनि राजनीतिक उतार चढावमा एउटाले अर्कोलाई फसाउँदा त्यसको असर समाजमै पर्छ। तर चाहिँ समाजलाई कसरी बनाउने, मुलुकलाई कसरी बनाउने, जनताहरूलाई राज्यको तहबाट, राज्यका निकायहरूबाट, होइन, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, जनताप्रति केन्द्रित भएर जनतालाई दिने सर्भिस, जनतालाई दिने सुविधा, नागरिकलाई प्रदान गर्ने सेवा राज्यका कुनै पनि निकायहरू जिम्मेवार भएको देखिन्न।
हजुर,
पहिलो कुरा, उनीहरू जिम्मेवार हुन्थे भने त्यो मजाक गर्ने थलो हो र बोर्ड बैठक परिषद भनेको जनताका निम्ति कुरा गर्ने हो, उहाँहरूको इगो साध्ने मैदान त होइन त्यो।
हजुर,
होइन, धरानको घटनाले के देखिन्छ भने त्यहाँ दुवैतिर अति दम्बवाद देखिन्छ क्या, अति दम्बवाद।
हजुर, दम्ब।
अति दम्बवाद यो भनेको चाहिँ उच्चतम घमण्ड क्या।
हजुर,
चाहिँ अब म कति ठुलो भने अब कति ठुलो हो त? जनताले चाहिँ मताधिकार आफ्नो प्रयोग गरेर यो पात्रबाट चाहिँ हामीलाई न्याय मिल्छ भनेर जनताले छाने, जनताका निमित्त काम भयो।
हजुर,
तर त्यो एउटा सार्वजनिक पदमा पुगेको मान्छे त शालीन देखिनु पर्यो, लोयल देखिनु पर्यो, होइन, विनयशीलता देखिनु पर्यो। तर काममा कडाइ भइदिया भए त ठिक भइहाल्छ, होइन? हरेक कुराको जवाब दिन पनि जरुरी छैन क्या। एउटा पदमा पुगेको मान्छेले क्वेसन हजारौँले गर्ला, तर ऊ जनताप्रति र स्थानीय चाहिँ त्यहाँका सेवाग्राहीहरूको सेवा चाहिँ तन्दुरुस्त दुरुस्त रूपमा चाहिँ प्रवाह गर्नका निमित्त उहाँले आफूले त्यो आफ्नो ठाउँबाट योगदान दिने हो भने उपमेयर र मेयरको पद ठुलो सानो भन्ने त हुँदैन त।
तर त्यहाँनिर नि हेर्दै गर्दाखेरि त्यो एकदम वडा अध्यक्षज्यूले चाहिँ कतिपयले भन्नुभएको छ यो जुदाउने मेयर र उपमेयरलाई जुदाउने भड्काउने भनेको यो वडा अध्यक्ष हो। त्यहाँनिर त्यो वडा अध्यक्षको हरकत पनि हेर्नुभयो होला यहाँले।
होइन, नेपालको राजनीतिमा यो तल ओडामा मात्रै होइन क्या, प्रदेशमै हेर्नुहोस्, केन्द्रमै हेर्नुहोस्, यो पिसाच प्रवृत्ति त जहाँ पनि छ नि। त्यसले आफ्नो स्वार्थ चाहिँ पूर्ति गर्नका निमित्त जुदाउने प्रयत्न गर्छ, लडाउने प्रयत्न गर्छ, झेलखेलै गर्छ, षड्यन्त्र गर्छ। उसलाई जनतासँग सरोकार छैन त्यस्तो प्रवृत्तिलाई।
जनता र विकासमा छैन।
जसले जुनसुकै संस्थामा बेमेल सिर्जना गर्छ भने त्यो धमिलो पानीमा माछा मार्ने त्यो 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 चाहिँ त्यो पश्चगामी तुच्छ प्रवृत्ति हो क्या। ऊ पनि त जनताको प्रतिनिधि हो भने जनताप्रति जिम्मेदार हुन पर्दैन? जनताले यो 5 वर्षभित्रमा जुन कुनै संस्थाबाट प्राप्त गर्ने, त्यहाँबाट खर्च हुने बजेटबाट चाहिँ पूर्वाधार विकासबाट लाभान्वित हुने, सेवा सुविधामा लाभान्वित हुने, छिटो छरितो सेवा प्राप्त गर्ने जनताको यो आकाङ्क्षा हुन्छ, यो अभिष्ट हुन्छ। त्यो पुरा गर्ने त जनप्रतिनिधिले गाइडलाइन दिएर टिम परिचालन गर्ने हो, संस्था चलायमान बनाउने हो। अनि त्यहाँ चाहिँ त्यो ढिँडो मस्काए जस्तो यताबाट पनि हुडल्ने उताबाट पनि हुडल्ने भनेको त 5 वर्ष सिद्ध्याउने जस्ता तस्तै होइन। त्यसकारण त्यसले पनि चाहिँ जनताका सेवा सुविधामा डिनाइ गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ हतोत्साही गर्ने अथवा चाहिँ पछाडि फर्काउने यात्रा निराशामा गयो भने त जनता त विकल्पतिर जान्छ नि त।
हजुर
यस्तै यस्तै कारणले व्यवस्था विरुद्ध पनि जनता उद्वेलित हुने अवस्था सिर्जित हुँदै गएको अवस्था छ। यो चाहिँ अहिले गणतन्त्रप्रति हामी जिम्मेवार, हामी इमान्दार, हामीले लडेका, हामी 70 वर्षदेखि हाम्रा इतिहास भएका भनेर नेताहरू कुर्लिन्छन् नि।
हजुर
अब नेताले एउटा नेताले अर्को नेतालाई खुइल्याउने, एउटा नेताले अर्को नेतालाई खुइल्याउने, अनि एउटा युवा तब्काको ट्रेन्ड म के देख्दैछु भने त्यो पनि हानिकारक छ क्या, होइन? जस्तो धरानकै भन्नुहोस्, त्यहाँ आलोचना गर्ने, त्यसलाई गहिरो गरी नहेर्ने, त्यहाँ परामर्श देऊ न, तिमीसँग सचेतता छ भने परामर्श देऊ, यो भएन तिम्रो ठिक, एउटाले जे गरे पनि ठिक, यस थम मात्रै हानेर हिँड्ने, अर्कोले त्यो नेगेटिभै मात्रै देख्ने।
हजुर ठिक
जस्तो 42 किलोमिटरसम्म अहोरात्र 90 दिन 92 दिनसम्म लगातार एउटा जनताको प्रतिनिधि काँधा भारी बोकेर लाग्नु भनेको यो सामान्य विषय होइन। राज्यले त्यही काम गर्थ्यो भने 2 अरब रुपियाँ खर्च गर्थ्यो त्यतिमा, होइन, 2 अरब खर्च हुन्थ्यो।
गर्थ्यो
आज जनश्रमदानबाट एउटा मेयरको अभियानबाट त्यति काम भयो, त्यसलाई व्यवस्थित गर्न त अरूले स्याबास भन्नुपर्ने, होइन?
गर्ने
अब यो त कोदालो खन्न पठाएको हो र पदको हैसियतै भएन भनेर एउटाले आलोचना गर्ने, अर्कोले स्याबास भन्ने।
भएन गर्ने
नेपाललाई समृद्धिको यात्रामा लानु छ भने त्यो काम राष्ट्रका ठुला प्रधानमन्त्रीले गैँती बोकेर हिँडे हुन्छ क्या। यो मुलुकमा माटोमा तपाईँ आन्तरिक उत्पादन नबढाइकन आन्तरिक उत्पादनमा कृषि, आन्तरिक उत्पादन भनेको कृषि नगरी त हुन्न।
हुन्न।
त्यसकारण कृषि र पर्यटन हाइड्रोमा हाम्रो उत्पादन चाहिँ द्रुत गतिले अगाडि नबढाइकन हाम्रो समृद्धिको नारा लाउनु, समृद्धि आउँछ भन्नु यो बकवास हुन्छ, यो बालुवामा पानी हाले जस्तो हुन्छ।
र जस्तो मैले यहाँनिर रोकेँ सरलाई, हर्क साम्पाङले भनिराख्नु भएको थियो केही दिन अगाडि मात्रै यहाँ काठमाडौँ आउँदाखेरि हाम्रो इन्टरभ्यूमा भन्नुभएको छ उहाँले, म देशको एउटा उच्च ओहदामा पुगेँ भनेदेखि, देशको नेतृत्व गर्ने ठाउँमा पुगेँ भनेदेखि देशभरिको जनतालाई जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई हप्तामा 5 दिन स्कुल लाग्छ भनेदेखि 3 दिन मात्रै उहाँहरूलाई थ्योरिकल पढाउने, हप्तामा 2 दिन चाहिँ अनिवार्य कृषिमा प्र्याक्टिकल गराउने, त्यो गरेर पनि त्यसलाई सर्टिफिकेट दिन्न म भन्नुपछि यसमा कतिको जायज छ या नाजायज छ, यो कतिको लागू गर्न सकिएला भयो भने
होइन, उहाँको यसो उहाँको विचार हुन सक्ने भयो, उहाँले देखेको आकाङ्क्षा हुने भयो, होइन? अथवा त्यो बाटो एक दिन अब 50 वर्षपछि भए पनि यो माटोमा नखेली नेपालको समृद्धि त सम्भवै छैन, यो गफलाएर हुन्न।
छैन।
यहाँ चाहिँ टावर बनाएर, चाहिँ यो चाहिँ जनावरका चित्र बनाएर, गेट त्यो सिमेन्टका गेट बनाएर, अनि त्यो स्थानीय तहको बजेट 50,000देखि 1.5 लाखसम्म खर्च गरेर 5 लाख चाहिँ भित्रभित्रै बिल मिलाएर लुटेर त यो मुलुक बन्दैन। त्यो कुरामा हर्क साम्पाङजीको कुरामा मेरो धेरै विमति रहेन होइन। तर कुरा के हो भने उहाँ म ठुलो भनेर उफ्रिन आवश्यक छैन। यो उहाँको अराजकता हो, यो घमण्ड हो। म ठाडो आलोचना गर्छु, किनभने उहाँ त्यो पदमा बसेर शालीनतापूर्वक बोलेर काममा चाहिँ द्रुत गतिमा लिएर हिँडे भयो नि। त्यसकारण म तँभन्दा ठुलो, मलाई चाहिँ 5 वर्ष राजै बनाएको भन्न जरुरी छैन। जनताले आफ्नो अगुवा प्रतिनिधि छाने हो क्या, उहाँलाई कुनै देवता बनाएको त होइन नि हर्क साम्पाङलाई। अनि उपमेयरसँग जुझ्न उहाँलाई भोट दिया हो त, तँभन्दा म ठुलो भनेर कुर्सीमा उफ्रिन उहाँलाई जनताले भोट दिया हो। शालीनतापूर्वक उपमेयर पनि जनताको प्रतिनिधि हो नि त।
प्रतिनिधि हो, उपमेयर वडा सदस्य त जनताको प्रतिनिधि हो।
उहाँको अनुपस्थितिमा उपमेयर पनि मेयरै हो क्या। उहाँ जति जनताको प्रतिनिधि हो, उपमेयर पनि त्यति नै जनताको प्रतिनिधि हो। त्यसकारण चासो दुइटैको हुन्छ। योभन्दा अगाडि उपमेयरसँग उहाँको विवाद देखिएन।
देखिएन।
अब उपमेयरजीको मायाको मुद्दा जनताकै पक्षमा होला के होला त्यो आफ्नो ठाउँमा रह्यो, तर अन्यत्र त्यस्तो देखिन।
हजुर।
त्यसकारण दुसाध पिसाद प्रवृत्तिले जहाँ पनि गाँजेको छ। त्यसकारण धरानका मेयर साहबसँग अलिकति संयमता र सहिष्णु भन्ने चाहिँ शब्दावली नै छैन, उहाँको शब्दकोशमै छैन जस्तो लाग्छ क्या। त्यसकारण उहाँप्रति सहानुभूति अथवा उहाँलाई विश्वास, उहाँलाई समर्थन गर्दै गर्दा पनि चाहिँ लज्जाबोधको स्थिति बनाउन चाहिँ कहिलेकाहीँ उहाँले त्यो व्यवहार देखाउनुहुन्छ, अभिव्यक्तिले, व्यवहारले नै पनि त्यो खालको काम उहाँले तुरुन्त सच्याउन पर्छ, उहाँले सच्याउन पर्छ।
उहाँको अभिव्यक्तिले गर्दाखेरि।
शालीनतापूर्वक जवाफ दिए हुन्छ। जनताको काममा जसरी उहाँ लाग्न खोज्नु भएको छ, एउटा देश निर्माणको हुटुटी उहाँमा जसरी देखिन्छ, त्यो कुरो चाहिँ जति बढी शालीनता हो हर्क साम्पाङले त्यति जित्ने हो क्या, त्यति जित्ने हो क्या। किनभने उहाँलाई डाई हार्ट फ्यान भएर समर्थन गर्ने मान्छेहरूलाई पनि लज्जाबोधको स्थिति बनाउनु भयो भने त त्यो कुरो समर्थन गरिरहन्न नि त। आजको 21औं शताब्दी भनेको छ, चेतनाको शताब्दी भनेको छ होइन। आम युवाहरू थोरै पढे लेखेकै छन्, बुझेकै छन्, उनीहरूले पनि ठिक र बेठिक छुट्याउँछन्। त्यसकारण उहाँले हरेक कुराको जवाफ दिन जरुरी छैन, काममा चाहिँ निर्ममतापूर्वक लाग्नुपर्छ।
र अब यो हुनु पर्यो।
भ्रष्टाचार विरुद्ध निर्मम हुनु पर्यो। धरान बनाउने कुरामा उहाँ चाहिँ योजना अगाडि सारेर निर्मम ढङ्गले लाग्न पर्यो। त्यो कुरा दुनियाँले गाली गरे पनि जनताले समर्थन गर्छ, तर चाहिँ बाहिर देखाउँदा पनि उहाँ अलि शिष्ट र सभ्य भाषामा प्रस्तुत हुनु पर्यो। किनभने उहाँ नेता हो नि त। अब उहाँ आफै भन्नुहुन्छ म प्रधानमन्त्री भयो भने यो थिति ल्याउँछु, अनि प्रधानमन्त्री त त्यो चरित्रले बनाउँदैन नि त फेरि होइन। त्यसकारण उहाँ अलिकति संयम, शालीन र सौम्य हुन जरुरी छ।
र अब यो भन्दै गर्दाखेरि जस्तै अब कर्मचारीहरूको कुरो गरौँ, धरानमा बीपी हस्पिटल अहिले त्यहाँको भिसीको चाहिँ ताला लगाइदिनुपर्छ जनता लगायत मेयरको नेतृत्वमा। अब यहाँ काठमाडौँमा हेर्ने हो भनेदेखि बालेन शाहजीले आफैले ताला लगाइदिनु भएको छ यहाँको नगरको चाहिँ कार्यकारी बसन्त अधिकारी उहाँको।
बसन्त अधिकारी।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो के अथवा जनप्रतिनिधिहरूको दादागिरी हो कि या त कर्मचारीको दादागिरी हो कि जनताहरूले पनि त्यत्तिकै होसिएर ताला लगाइदिएको हो कि? यहाँ पनि धेरै लामो समय चाहिँ सरकारकै कर्मचारीहरूले काम गर्नुभयो, सरकारलाई जनताको लागि सेवा गर्नुभयो धेरै लामो समयसँग, यो धेरै अनुभव छ यहाँहरूसँग।
होइन, अब त्यो त्यस्तो विषय चाहिँ के हो भने इमान्दारिता होइन, नैतिकता, एउटा लगनको कुरा हुन्छ होइन।
हजुर
कर्मचारी आफैमा जनताप्रति चाहिँ म जनताको एउटा सेवक हुँ, मैले चाहिँ मेरो जिम्मेवारी, मेरो भूमिका जहाँ जति छ त्यहाँ इमान्दार रहेर काम गर्नुपर्छ भन्यो भने त्यहाँ समस्या आउँदैन।
हजुर
र कर्मचारीले पनि आफ्नो पदको दुरुपयोग गरेर व्यक्तिगत फाइदा लिने र चाहिँ अलि अलि सानोभन्दा ठुला नेताहरूको छाता ओढ्यो भने मनपरी गर्ने प्रवृत्ति चाहिँ नेपालको प्रशासनिक संयन्त्रमा छ।
हजुर
त्यो मनपरीलाई ढाकछोप चाहिँ राजनीतिले गर्छ। तपाईँ जताबाट घुमाए पनि राजनीति केन्द्रबिन्दुमा हुन्छ जहाँ पनि, त्यसकारण राजनीतिक दाउपेच पनि हुन्छ।
जहाँ पनि हजुर
अब जनता नै कुनै एउटा कर्मचारीको चाहिँ ठाउँमा ताला लाउन पुग्नु भनेको चाहिँ अलि सङ्गीन कुरा लाग्छ मलाई। नेपाली जनताहरू धेरै सहन छन् क्या, अन्यत्रको अवस्था हेर्दा भन्दा होइन, बाह्य देशहरूको स्थिति हेर्दा भन्दा नेपाली जनता धेरै सहनशील छ, नेपाली जनता धेरै क्षमाशील छ क्या।
हजुर हजुर,
त्यसकारण जनताको धैर्यताको बाँध टुट्दा त्यहाँ आएको पनि हुनसक्छ। अब त्यहाँको भिसीले खराबी गरे पनि हुनसक्छ। अब यो कानुनको आडमा आफ्ना स्वार्थ पुरा गर्ने गेम पनि हुन्छन्। त्यसो हुँदा अलिअलि राजनीति पनि मिसिन्छ।
यो भयो अरे उहाँ चाहिँ छुट्टी लिएर घरमा बस्ने, तर लेटर प्याडहरू स्ट्याम्पहरू चाहिँ सबै चाहिँ घरबाट लगेर काम गर्ने अरे।
अब त्यही त
उहाँ छुट्टीमा बसिराख्नु भएको छ तर काम चाहिँ भइराखेको छ अरे। फोन गर्दा फोन उठाउनुहुन्न अरे।
होइन, अब त्यो त त्यो अनैतिकताको पराकाष्ठा हो होइन। कार्यालयमा आएर गएर घरमा गर्नुपर्ने उहाँको इन्ट्रेस्ट के हो त? त्यो जसले गरोस् क्या, यो ऊ अथवा धरान काठमाडौँ छोडिदिनुहोस् क्या, जहाँसुकैको होस्, ऊ घरमा बसेर काम गर्नुपर्ने किन होइन?
त्यसमा छुट्टीमा बस्नु भएको छ। जुनैसुकै जुनैसुकैको कर्मचारी
कार्यालयमा जान सक्नु पर्यो। त्यस कारण मोरल चाहिँ त्यो उसले चाहिँ सम्भाव्य उभिएर चाहिँ जसले चाहिँ आपत्ति जनाउनु भयो त्यहाँ दुईटा जवाफ दिन नसक्ने नालायकहरू घरमा लुक्ने हो क्या। म चाहिँ यो सिधा भन्छु क्या, होइन। जनताले चित्त बुझेन भने थप्पड पनि हान्छ, त्यही जनताले भोलि माला पनि लाउँछ क्या।
माला पनि लाउँछ।
त्यसकारण ऊ जनताप्रति र संस्थाप्रति इमान्दार छ भने कुनै पनि कर्मचारी कहीँ लुक्न जरुरी छैन।